जुन साथीहरू भन्नुहुन्छ नि रासोपाको सरकार हो, घन्टीको सरकार हो भनेर जो साथीहरू उफ्रिनुहुन्छ तिनीहरूले चाहिँ के बुझ्नु पर्यो भने यो सरकार रासोपाको सरकार होइन, यो सरकार घन्टीको सरकार होइन। यदि घन्टीको सरकार हुन्थ्यो भने उनीहरूसँग बहुमत छ, उनीहरूसँग जति चाहिने हो त्योभन्दा बढी संसदहरू छ भनेको संसदीय अभ्यासलाई किन दबाएर अध्यादेशको चोरीको बाटो भएर अध्यादेश ल्याइदैछ? यदि घन्टीको सरकार हुन्थ्यो भने संसदमा छलफल हुन्थ्यो। घन्टीको एउटा कुनै मान्नु रवि लामिछानेले अथवा सरकारले ल यो पास गरौँ भनेपछि कि घन्टीका संसदहरू मान्दैनन् होला त? कुरो त मान्छन् होला नि त। उच्च स्तरीय नेताले केही कुरो भन्यो भने त तलबाट विरोध गर्ने कुरा आउँदै आउँदैन। तैपनि घन्टीका साथीहरूलाई मतलबै नगरी, घन्टीका सांसदहरूलाई मतलबै नगरी अध्यादेश ल्याइदैछ। भन्नुको मतलब यो सरकार घन्टीको सरकार होइन। घन्टीका साथीहरू के बुझ्नुहोस् भने यसमा घन्टीको कुनै रोल छैन अहिलेको सरकारमा। तपाईँहरू उफ्रिनुहुन्छ भने उफ्रिनुहोस्, तर यो सरकार एक्चुअलीमा हेर्नुहुन्छ भने घन्टीको सरकार हुँदै होइन। यहाँ क्लियरली बुझ्नुपर्ने कुरा के छ भने यो सरकार रासोपाको सरकार होइन, यो सरकार बालेनको सरकार हो। बालेनले जे चाहन्छ त्यो कुरो हुन्छ, बालेनले जे भन्छ त्यो कुरो हुन्छ। यदि बालेनले सुनलाई सुन भन्छ भने त्यो सुन हो, बालेनले सुनलाई नुन भन्छ, अहिले त नुनै हो भन्यो भने हामीले नि हो नुनै हो भनेर भन्नुपर्ने अवस्था छ। इभन रासोपाले पनि हो त्यो त नुनै हो भनेर भन्नुपर्ने स्थिति छ। रियालिटी चाहिँ यही हो। संसदहरू के काम अहिले? त्यसो भए संसदलाई त घर पठाइदिनु भयो नि, ल जाउँ यसो गाउँतिर गएर डुलेर आउनुहोस्, त्यो भिरपाखाहरूतिर यसो गएर ऊ क्या राम्रो भिरपाखा छ भनेर यसो पब्लिकसँग घुलमिल भएर चिया खाएर आउनुहोस् भन्दा भइहाल्यो नि, होइन र?